कोच राजु र खेमबाट टप 4 फाइनलिस्ट को बन्दैछ त? सिजन 7 के साँच्चीकै महिलाकै हातमा जान्छ त? यदि टिम राजु र खेमबाट एक एकजना महिला प्रतिस्पर्धीहरू छन्, तिनै प्रतिस्पर्धीहरू फाइनलिस्टको रूपमा आफ्नो कोचको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्ने सम्भावना कति छ? र त्यसै गरी सबैभन्दा बलियो प्रतिस्पर्धी को छन् त यिनीहरूको टिममा, अर्थात् खेम र राजुको टिममा, त्यो विषयमा चर्चा गर्नेछौँ। र यो चर्चा गरिरहनुभन्दा केही समय पछाडि नै हामी भोइस अफ नेपालको टप 4 फाइनलिस्ट दुईवटा कोचहरूका, कोच खेम र राजुका पाइ नै सक्नेछौँ। र त्योभन्दा पहिले चाहिँ हामी के आधारमा यो फाइनलिस्ट को बलियो छ भन्ने कुरा गरिराखेका छौँ भन्दा दर्शकहरूको नजरमा कुन प्रतिस्पर्धी कतिको परेको छ भन्ने हिसाबले चर्चा गरिराखेका छौँ। र यहाँनिर त्यसले मात्रै कुनै महत्त्व राख्दैन। यहाँनिर सबैभन्दा पहिले त यहाँनिर महत्त्व राख्छ त भोटले, भोट कसले बढी पाउँछ त, अर्थात् भोटको सिस्टम के छ, त्यहाँनिर धेरै कुराहरूले प्रभाव पार्ने हुन्छ। भोटको सिस्टम भने जति पनि भोट तपाईँले जति धेरै पैसा खर्च गर्न सक्नुभयो त्यति नै भोट आउँछ। त्यो हिसाबले यहाँनिर दर्शकहरूमा लोकप्रिय भएर मात्रै हुँदैन, कुनै प्रतिस्पर्धीलाई रुचाउने दर्शकहरूले धेरै पैसा खर्च गरिदिन सक्छन्, कुनै प्रतिस्पर्धीलाई रुचाउने दर्शकहरूले कम पैसा खर्च गरिदिन सक्छन्। कसैले मनैदेखि माया गर्न सक्छन्, कसैले त्यो मायालाई चाहिँ पैसाको रूपमा कुनै महत्त्व नराखेर खर्च गरिदिन सक्छन्। त्यो हिसाबले नै कोच खेम र राजुमा रहेका चार प्रतिस्पर्धीहरू को को हुन् त्यो बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले त कर्सिङ शेर्पा, त्यसै गरी निता थापा, त्यसै गरी भविका र सागर संसारी राई, यी चारजना कोचहरूका दुईजना कोचहरूका चारजना प्रतिस्पर्धी हुन्। टिम राजुको निता थापा र कर्सिङ रहेका छन् भने टिम खेमका सागर संसारी राई र भविका रहेका छन्। यी दुईजना मध्ये अब को अगाडि जान्छ त भन्ने विषयले धेरै प्रभाव पार्छ। अब दुईजना पुरुषहरू एक एकजना कोचसँग छन् र दुईजना महिलाहरू एक एकजना कोचहरूसँग छन्। र यहाँनिर महिला र पुरुषमा कति फरक हुन्छ भन्ने कुरा चाहिँ फाइनलमा पुग्यो भने पक्कै पनि अहिलेसम्म सिजन 6सम्म आइपुग्दा अहिलेसम्म कुनै पनि महिला टप 4 फाइनलिस्टसम्म त पुगे, तर पनि जित्न भने सकेनन्। योभन्दा पहिले तारा शिरीष मगर, जसलाई तपाईँले चिन्दै आउनुभएको थियो होला, कति धेरै लोकप्रिय थिइन्, कति धेरै दर्शकहरूको माया पाउँछन् भन्ने धेरै दर्शकहरूले कुराहरू राखिराखेका थिए, तर उनले पनि अन्ततः हार्न पुगेकी थिइन्। र यस्तै हारहरू भइरहेछन् र प्रायः त टप 4 फाइनलिस्टमै पुग्न गाह्रो हुन्छ। तर अहिले भने दुईजना कोच, आज कोच प्रमोद र मेलिनाको कुरा गर्ने हो भने त दुवैजनामा दुई दुईजना महिला मात्रै छन्। त्यहाँनिर यी दुईजना कोचहरूले यदि सिजन 7को उपाधि लिए भने त महिलाले नै लिने भइन् र इतिहास रच्ने नै भइन्। तर त्यति मात्रै होइन, यहाँनिर कोच खेम र राजुमा पनि एक एकजना महिला छँदैछन्। र आज यीबाट टप 4 फाइनलिस्ट को हुन सक्ने सम्भावना छ भन्दा अहिलेसम्म हामीले हेर्ने हो भने सामाजिक सञ्जालतिर, अनलाइन भोटिङ सर्भिस सेन्टरहरूतिर सबैतिर हेर्ने हो भने निता थापा टिम राजुबाट बलियो प्रतिस्पर्धी मानिन्छन्। र योभन्दा अगाडि जुन प्रशान्त तामाङको गीत गाएका थिए, त्यो पछि चाहिँ कर्सिङ पनि एकदमै राम्रो प्रतिस्पर्धीको रूपमा हेर्न सकिन्छ। यिन दुईजनामा को अगाडि जान्छ भन्ने कुरा हेर्न बाँकी नै छ। त्यसै गरी टिम खेममा पनि सागर संसारी राई, जसले चाहिँ एकदमै धेरै दर्शकको मन ब्लाइन्ड अडिसनमै जितेका थिए, किनभने उनले चारैजना कोचहरूलाई सर्वप्रथम आफूतिर फर्काएका थिए। त्यति मात्रै नभएर कोचहरूको लुछाचानी यति भएको थियो कि सागर संसारीलाई आफ्नो टिममा लिनको लागि कोचहरूले हर प्रयास गरेका थिए, जसका कारण पनि दर्शकमा पर्न सफल छन्। दर्शकमा पर्नु सबैभन्दा मुख्य कुरा के हुन्छ भन्दा ब्लाइन्ड अडिसनमा जुन प्रतिस्पर्धीलाई कोचहरूले आफूतिर लिनको लागि एकदमै सकस गर्छन्, अर्थात् एकदमै दुःख गरेर आफ्नो टिममा पार्न खोज्छन्, तर पनि पार्न सक्दैनन्, अर्को कोचले फुत्क्याइदिन्छन् भने त्यो प्रतिस्पर्धीले त्यहाँनिर एउटा गहिरो छाप दर्शकमाझ के छोड्छ भन्दा यो प्रतिस्पर्धीले जित्नुपर्छ, यो प्रतिस्पर्धी चाहिँ यति धेरै राम्रो रहेछ, कोचहरूले यतिसम्म यसलाई चाहिँ महत्त्व दिएर आफ्नो टिममा लिनलाई धेरै महत्त्व दिनुभयो, त्यो हिसाबले पनि प्रतिस्पर्धी राम्रो रहेछ भनेर त्यसरी दर्शकको नजरमा पर्न सफल हुन्छ। र त्योमा परेका थिए सागर संसारी राई। अब हेरौँ, बाँकी थोरै समय मात्रै छ, त्यो पछि टप 4 फाइनलिस्टमा दुईवटा कोचका कुन कुन प्रतिस्पर्धीहरू पर्नेछन् त्यो देखि नै हाल्नेछौँ। र भोलिको लागि पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ टिम मेलिना र त्यसै गरी टिम प्रमोदबाट कुन कुन प्रतिस्पर्धीहरू फाइनलमा जाने सम्भावना देख्नुहुन्छ त्यो पनि लेख्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।